रुपन्देहीमा राष्ट्रिय परोपकार महासंघ नेपाल रुपन्देही जिल्ला कार्यसमितिद्वारा श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ हुने भएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 15 सेमलार भाटा प्रगति टोलमा फागुन 4 गतेदेखि 11 गतेसम्म महायज्ञ सञ्चालन हुने भएको हो। महासंघले सिद्धार्थनगर स्थित दुर्गा मन्दिरमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी उक्त महायज्ञको उद्देश्यबारे जानकारी दिएको छ। कार्यक्रममा राष्ट्रिय परोपकार महासंघका केन्द्रीय अध्यक्ष कमल नयन गौतमले श्रीमद् भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ सञ्चालनबाट समाजका विभिन्न सामाजिक तथा धार्मिक क्षेत्रमा टेवा पुग्ने बताए।
थाहा नहुँदा नहुँदै पनि पुण्य कमाइने काम के हो त? त्यो काम गर्यो भने पुण्यार्जन हुन्छ। हाम्रा पूर्वजहरूले नै त्यसलाई मार्गदर्शन गराएर जानुभएको छ। त्यस्तै त्यस्तै कामहरूमा हामी बनाउन, कोही पार्टी पौवा बनाउन, यी हेर्दाखेरि सेवाका काम पनि छन्, सँगसँगै पुण्यका काम पनि प्राप्त भइरहेका हुन्छन्। त्यही भएर पूर्वजहरूले हेर्नुहोस् त कति धेरै चौतारी चिनेर समाजको हितका लागि त्यतिखेर साँच्चै के होला भन्ने थाहा थिएन होला, पुण्य मिल्छ, मेरोलाई फल प्राप्ति हुन्छ भनेर चौतारी चिनेर जानुभयो।
राष्ट्रिय परोपकार महासंघका केन्द्रीय सदस्य तुलसीराम भण्डारीले विभिन्न धार्मिक कार्यक्रमहरूबाट उठेका दानले समाजका लागि आवश्यकता अनुसारको सामाजिक कार्य गर्दै आएको बताए। कार्यक्रममा मूल समारोहका अध्यक्ष हरिध्वज मल्लले परोपकारको भावनाका साथ जिल्लाका विभिन्न ठाउँमा रहेका व्यक्तित्वहरू, सङ्घ संस्थाहरू तथा विभिन्न निकायबाट सहयोग हुने कुरामा आफू विश्वस्त रहेको बताए। कार्यक्रममा विभिन्न धार्मिक सङ्घ संस्थाका व्यक्तिहरू, उद्योगी व्यवसायी तथा साहित्यकारहरूको समेत उपस्थिति रहेको थियो।